सुँगुरको मासु पकाउँदैछु। सुँगुरको मासुसँग खाना खानु पर्यो भनेर है, शनिबारको दिन भन्नु मिलेन। आज अब सुँगुरको मासु पकाउँछु, दाल पनि बनाइसकेँ। मासुलाई चाहिँ ग्रेभी ग्रेभी बनाउँछु आज, किनभने बोसो सबै पग्लेर गयो भने मिठो हुँदैन क्या। आज चाहिँ अलिक बोसो करङको ल्याएर आएको छु, अनि मैले चाहिँ यहाँ बनाउँदैछु। ल साथीहरू, मजाले पाक्दैछ, बोइल गरेर सर्लक्क पानी पनि फ्याँकीवरी पकाएको है त, एकदमै मिठो हुन्छ यसरी पकाएको। अब निङ्ग्रो पनि पकाउने आज, टमाटरको अचार पनि बनाउँछु। अनि आज चाहिँ धमाकेदार मुकबाङ जान्छ फुडी अजयको। थोरै हुन्छ यति। हेलो नमस्ते साथीहरू, सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो युट्युब च्यानल फुडी अजयमा धेरै धेरै स्वागत छ। तपाईँहरू समक्ष फेरि अर्को नयाँ भिडियो लिएर म आज उपस्थित भइसकेको छु। फुडी अजयले चाहिँ आज आफ्नो रेसिपीमा पोर्क बनाएको छ, पोर्क ग्रेभी है। यहाँ चाहिँ टमाटरको अचार, टिमुर र लसुन मात्रै राखेको, धनियाँ राखेको छैन आज, यसरी खाउँ भनेर। अनि पहेँलो दाल झाँदेर बनाएको छु मैले चाहिँ, लसुन र जिरा झाँदेको ल यसमा। अनि यहाँ निङ्ग्रो चाहिँ आलु नराखिकन मजाले पटपट भुटेको छु। सलादमा चाहिँ छ काँक्रो, अनि यहाँ लसुन छ, कागती छ, यहाँ रातो अकबरे खोर्सानी, अनि खाना भइहाल्यो, पानी छ। ल ल साथीहरू, आजको मुकबाङ चाहिँ म अब सुरु गर्न जान्छु। ल तपाईँहरूले पनि मेरो मुकबाङ हेरेर चाहिँ इन्जोय गर्नुहोला भन्न चाहन्छु। खाना तातो तातो छ। निङ्ग्रो खाइदिउँ आज भनेर। ल पहिलो गाँस लिएँ ल। वाउ, कस्तो सादा, कस्तो मिठो। दामी दामी दामी, एकदमै मिठो भएछ। यस्तो मिठो सादा च्वाट्ट क्या। तिनवटा अकबरे हालेर पिँधेको अचार। अकबरे पनि टोकिँदैन जस्तो पो छ आज त। वाउ, वाउ, भोक लागेर पनि हो कि यति त मिठो भएको होइन त। पिरो।
सरी। फुडी अजयले चाहिँ खाना खाइसकेँ, एकदम मिठो भयो, सबै कुरा मजाले खाएँ है। आज दामी ट्वाक्क एकदम दामी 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 भएछ। सबै कुरा सफाचट गरेर खाएँ, अचार अलिकति खाइसकिनँ है। खाने बेलामा त्यस्तो केही गल्ती भयो भने म हृदयबाट धेरै धेरै माफी माग्न चाहन्छु तपाईँहरू समक्ष। र सम्पूर्ण मेरो प्यारो दर्शकहरूलाई चाहिँ मेरो भिडियोलाई धेरै हेरिदिनु होला, धेरै लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सब्सक्राइब र सेयर गरिदिनु होला। तल प्लिज बेल आइकन पनि बजाइदिनु होला भन्न चाहन्छु। र तपाईँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, राम्रोसँग बस्नुहोस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, सधैँ स्वस्थ र तन्दुरुस्त रहनुहोला भन्न चाहन्छु। र अर्को भिडियोमा फेरि भेटिहाल्नेछौँ हामी। आजको भिडियोबाट चाहिँ म छुटिन चाहन्छु ल, बाई बाई।